मेन बाटोहरू बनाइदियोस् होइन, जुन पार्टीलाई पनि भोट त दिनैपर्छ नि।
यो जो हिजो मिडिया बोलाएर उनीहरूले अब जो कन्फरेन्सहरू गर्यो होइन, अब जहाँ क्षतिपूरण भएको थियो त्यहाँनिर देखायो, ठिकै हो, देखाउनु पर्छ।
सबैजना भोट मात्रै माग्न आउँछ है।
भोट मात्रै। अब योपालि त मुख सोतारिदिउँ भन्नु, योपालि त मुख सोतारिदिउँ भन्नु।
पार्टीमा अब होइन, पार्टीको कतिजना अब नेताहरू अब अहिले पदमा बस्नेहरू कति अलिक फुर्केपन हुन्छ।
पैसा त पसेको छ, क्लियर भएको छ, तर हामीले सामानहरू केही पनि गिराउनु सकेको छैन बाटोको अवस्थाले गर्दा।
सत्य कुरा यो। गर्ने माथिको यत्रो दिनमा लाँदै बर्खा हो यो, हिउँद हो यो, बर्खा हो नि त यो। बर्खामा यति लाँदैछ उनीहरूले, आँखाले देखिरहेछ, आएर गर्नुपर्ने कुरो हो।
दलमोड न्यू लाइनमा खोलाले चाप्दै लगेको साथै गाउँको मुख्य बाटो नै नालामा परिणत भएकोले ग्रामवासी चिन्तित। हिँड्ने बाटोमा 2 फिट जति गहिरो नाला बनिसकेकोले ग्रामवासीलाई हिँडडुल गर्नुमा असुविधा भएको गुनासो। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखीजाल 24x7 च्यानलमा। केही दिन अघि राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उत्तर बङ्गाल भ्रमणमा आउनुभएको समय विधायक जयप्रकाश टोप्पोज्यूलाई माद्रीहाट ब्लकमा केही समस्या छ भनेर सोध्नुहुँदा विधायक महोदयले हाँस्दै यस क्षेत्रमा केही समस्या छैन भनी जवाब दिनुभएको थियो, तर जमिनी हकिकत भने बेग्लै छ। वीरपाडा जीपी टु दलमोड जीपी अन्तर्गत पर्ने दलमोड न्यू लाइन पार्ट नम्बर 14-16लाई एकातिर खोलाले चाप्दै लगेर खोलाले गाउँ छोइसकेको छ भने अर्कोतिर गाउँको बिचैमा रहेको न्यू लाइनको एकमात्र मुख्य बाटो पनि खोला नालामा परिणत भइसकेको छ। धेरैपल्ट जनप्रतिनिधिहरूलाई ग्रामवासीहरूले उजुरी लगाइसकेको ग्रामवासीहरू बताउँछन्। एमपी एमएलए प्रधान सबैलाई जनाउँदा पनि अहिलेसम्म समस्या भने जसको तस छ।
मेन चाहिँ हामीलाई खोला पसिसकिसक्यो, बाटो र खोलाकै समस्या छ।
खोला चाहिँ बनाओस् न, खोला पस्यो, बारीको पानी त्यहीँ खोलाबाटै झर्छ, कत्रो भएको छ खोला, घर छेउमै आइसक्यो।
खोला त भन न छैन, बारीको खोला पनि पसिसकिसकेको छ।
अन्त राति त डर पो लाग्छ सुत्नु पानी पर्दा त।
त्यही त अब कुनैले पनि उयो छ, अब हेरौँ योपालि पनि अब खोइ त कुनै सरकार पनि आएर त हेरेको छैन अहिलेसम्म पनि। अब
पोहोर आएको थियो भने चाहिँ खोइ
मेन बाटोहरू बनाइदियोस् होइन, जुन पार्टीलाई पनि भोट त दिनैपर्छ नि, हामीले दिइ नै रहेको छ अहिलेसम्म होइन, भोट भनेको त दिइ नै रहेको छ।
खोलामा बाँध लगाइदियोस्
तर मेन यस्तो बाटो बिहाल भएको छ, हेर्नु न, हिँड्नु नसक्नु छ बाटोहरू, कस्तो हाल भएको छ, कसैले आएर उयो गरेको छैन।
र खोला पनि भन्न न हौ, तिमी त बाटै मात्रै भन्नु,
अब योपालि बनाइदिन्छु भनेको छ, हेरौँ। अब सन्तोष भाइहरूले भनेको छ योपालि डिसेम्बरभित्रमा बनाइदिन्छु दिदी भनेर अब बाचा गरेको छ, हेरौँ।
यो बाटो मात्रै बनाएर हुँदैन त, पहिला खोला बनाओस् अनि मात्रै बाटो
अब
सन्तोष चाहिँ को हो?
बनाउनु।
यहाँको समिति होइन
समिति। उहाँले चाहिँ बाचा गर्नुभएको थियो डिसेम्बरसम्म।
बनाइदिन्छु भनेको छ। अब हामीलाई आश छ पूर्ण होइन, अब राम्रै हो उसले बनाइदियो भने अहिलेसम्म। अब फेरि भोट आउँदैछ, अब बन्यो भने राम्रै हो, बनेन भने त अब हामी गाउँ गाउँै अब के गर्नुपर्छ नि, अब सबै त्यही हो।
बाटो मात्रै बनेर हुँदैन,
अब चाहिँ भोट चाहिँ अब लगाउने हो, त्यही हो। भोट आउँदै पछि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, अब योपालि चाहिँ अब बनाइदिन्छु भनेर भनेको छ। हामीलाई मेन समस्या यहाँ बाटो, उयो पानी आएपछि पुरा खोला बग्छ एकदम माथिदेखिको सोरेर आउँछ यहाँनिर, खोलाभन्दा ठुलो हुन्छ। राति अब पानी पस्छ, उयो हुन्छ, डर लाग्छ क्या हामीलाई, त्यस्तो हुन्छ।
यहाँ पञ्चायत कुन पार्टीको छ?
अहिले त टिएमसीको छ, समिति पनि टिएमसीकै छ, बिजेपीको थियो।
समिति यसभन्दा अघि चाहिँ बिजेपीको थियो। मैले बिजेपीले डेभलपमेन्ट गरेन भनेर चाहिँ तपाईँहरूले टिएमसीलाई जिताउनु भएको थियो कि? हजुर।
अब गर्छु भनेको छ, अब होइन गऱ्यो।
यो बाटो मात्रै के।
पहिला बीजेपीको एमएलए मनोज तिगाज्यू हुँदा पनि धेरैपल्ट न्यू लाइनलाई बचाउन खोलामा बाँध लगाइदिने अनुरोध गरेको, तर जीपीमा प्रधान टिएमसीको रहेकोले साथै राज्यमा पनि टिएमसीकै सरकार भएकोले पूर्व एमएलए मनोज तिगाज्यूलाई काम गर्नु बाधा दिएको बीजेपी पार्टीको कार्यकर्ताहरू बताउँछन् भने अहिले त पञ्चायत प्रधान समिति, जिल्ला परिषद, एमपी एमएलए जम्मै टिएमसी पार्टीकै छ, तर पनि किन खोलामा बाँध र मान्छेहरू हिँड्ने बाटो बनाउन नसकेको जनताहरू प्रश्न गर्छ। तेरो पार्टी र मेरो पार्टीको तानातान नगरेर सबैले मिलेर अहिले गाउँमा आएको विकट समस्याको समाधान गर्नुपर्ने र जसलाई गाउँ डेभलप गर्न भनी जनताले अवसर दिएको छ उहाँले गाउँमा पक्का रोड र खोलामा मजबुत बाँध निर्माण गरी न्यू लाइनलाई बचाइदिने अनुरोध न्यू लाइनवासीहरू गर्दैछ। गरिबलाई घर बनाउन प्रधानमन्त्री आवास योजनाको पैसा सरकारले दिए तापनि गाउँभित्रको बाटोमा गाडी पस्न नसक्ने भएकोले घर पनि अधुरो नै रहेको ग्रामवासी बताउँछन्।
प्रधानमन्त्री आवास योजना अन्तर्गत यो घर आएको रहेछ र यो घरमा पनि अब अहिले आधी बनाएर उहाँले राखिराख्नु भएको छ र यसलाई कम्प्लिट गर्नका निम्ति जुन बालु, बजरी, सिमेन्टहरू ल्याउनु पर्ने हुन्छ वा टिनहरू, त्यो ल्याउनुको लागि पनि बाटोको यस्तो अवस्था भएकोले कुनै गाडी आउनु नसकेको वा आउनु नमानेको यहाँ गाउँलेहरूको गुनासो छ। के भयो बहिनी, यहाँको अलिकति समस्या भनिदिनुहोस् त।
त्यही त, घरको पैसा त पसेको छ, क्लियर भएको छ, तर हामीले सामानहरू केही पनि गिराउनु सकेको छैन बाटोको अवस्थाले गर्दा।
हजुर, अन्त यो बाटोको लागि लोकल पञ्चायतहरूलाई भन्नुभएको छैन?
अँ, भनेको छैन।
ए, एकपल्ट भन्नु पर्यो तपाईँहरूले। यहाँको अवस्था हेर्दाखेरि झन्डै 2-2.5 फिट गहिरो यहाँ बाटो हामी देख्दैछौँ, खाल्डो। यहाँनिर त राति त परै जाओस्, दिउँसो पनि हिँड्दा कोही यो नालाभित्र पस्यो भने त खुट्टा त टक्कै जान्छ, त्यस्तो स्थिति छ।
यता गाउँको नयाँ पञ्चायत सदस्यलाई प्रश्न गर्दा गाउँ विकासको निम्ति धेरै काम गरेको र बाटो र खोलामा बाँध पनि लेखेर सबैलाई जनाइसकेको छु र केही दिनमै काम हुने कुरा गर्नुहुन्छ। यस्तै अवस्था रहे केही वर्षपछि दलमोर न्यू लाइनको नामोनिशान नरहने न्यू लाइनवासी बताउँछन्।
हामी गर्दैनौँ भन्ने स्किममा बसेको छैनहरू, होइन?
ए हजुर
सत्य कुरा यो। गर्ने भएदेखि यत्रो दिनमा लाँदै बर्खा हो यो, हिउँदा हो यो, बर्खा हो नि त यो। बर्खामा यति लाँदैछ उनीहरूले आँखाले देखिरहेको छ, आएर गर्नुपर्ने कुरो हो।
हजुर।
आज जुन पार्टीले यहाँनिर यो शक्ति हाम्रो सफलता गर्छन् उहाँलाई नै हामी हेर्छौँ। समिति भयो टिएमसीकै, प्रधान टिएमसीकै।
होइन, हामीले त राम्रो गरिदियो त पार्टीसँग पनि मतलब छैन नि होइन। गाउँ विकास होस्, राम्रो होस्, बाटो बनियोस्, हामीलाई त्यति नै हो नि त हामीले खोजेको। अब हेर्नुहोस् उता खोला, यता बाटो यस्तो, अनि हामी
हजुर
बाटो सही हुनु बहुत जरुरी छ नि।
बिचमा पऱ्यौँ होइन, हामी बिचमा पऱ्यौँ। बिचमा
हजुर
राति कोही बात भइहाल्यो भने गाडी आउनु पनि सक्दैन।
परेकोले गर्दा हाम्रो अवस्था खराब छ। अनि अब यो सबै लाँदाखेरि त हाम्रो जाने उपाय पनि छैन।
यत्रो सोती बाटो छ,
हाम्रो घरद्वार सबै यही हो, बसोबासै यही हो हाम्रो।
हजुर
अब यति लगेपछि त हाम्रो कहीँ जाउँला कहीँ बसौँला भन्ने उपाय पनि छैन। र हामीलाई बहुत असुविधा भएको छ बाटोले गर्दा। हामी यही बाटो हामीलाई राम्रो होस्, खोलामा बाँध होस्, यही हामी यही भन्न चाहन्छौँ। हामीलाई पार्टी पोलिसीको कुरो छैन, हामीलाई बाटो राम्रो होस्, खोलामा बाँध होस्, गाउँ विकास होस्, यति नै हामी भन्न चाहन्छौँ।
हजुर।
यसैमा
त्यो त बाटोको अवस्था त मैले हेरेँ परदेखि झन् एकदमै दुर्दशा छ यहाँनिर त।
सफल गर्छौँ भने बेसी डाउन भइसक्यो पल्लो
गाडी त दूरको कुरो, साइकल हिँड्नु पनि गाह्रो पर्ने स्थिति छ।
हिँड्नु पनि गाह्रो परेको छ।
नानीहरू निक्लिन गाह्रो छ, साइकल हिँड्न गाह्रो छ, मान्छे हिँड्न
राति त नहिँड्ने पनि
अब गाउँमा बुढापाका छन्, अपाङ्गहरू छन्, रोगीरागी भयो,
गाह्रो छ। राति हात्ती आउँछ, यिनीहरू निक्लेर भाग्दाखेरि यहाँ भाग्न सक्दैनन्।
राति त हिँड्न पनि सकिँदैन, राति
सकिँदैन नि। अब राति
अनि दुईपट्टि खोला बग्छ,
लाइट बाल्न पनि हिँड्न सकिँदैन।
12:30 पऱ्यो भने कहाँबाट गाडी ल्याउनु?
अनि समस्या
कहाँबाट आउनु गाडी?
गाडी आउँदैन, गाडी नै चल्दैन,
समस्या छ। यो कसैले पनि एक्सन
गाडी आउँदैन।
के गर्नु,
लिएको छैन यो कुरालाई अहिलेसम्म। यो न्यु लाइन हो, न्यु लाइनै बनाएर राख्न खोजिरहेछन्, यसलाई कहिले पनि डेभलप भएको छैन।
लिएकै छैन।
न्यु लाइनलाई त जर्जर लाइन बनाइसक्यो त यो।
होइन, न्यु लाइनलाई त न्यु लाइन बनाइदिएको भए त हुन्थ्यो नि त। यस्तो जर्जर लाइन छ
नयाँ छ यो, कहिले डेभलप भएन यहाँ, जस्ताको तस्तै छोडिदियो।
जस्ताको तस्तै जहिलेकै।
यस्तो बिमारीहरू हुनुहुन्छ हेर्नुहोस्, हिँड्न सक्नुहुन्न, ह्यान्डिक्याप हुनुहुन्छ, यहीँ घर छ। अनि केही भयो भने यो ह्यान्डिक्यापलाई कसरी कहाँ लिएर जानु, गाडी आउने समस्या छ।
नमस्कार। र अहिले हामी यहाँनिर दलमोर न्यू लाइन 14-16 पार्टका पञ्चायत सदस्य समक्ष आइपुगेको छौँ। र हिजो मात्रै हजुर हामीले सुन्नमा आयौँ यहाँ तपाईँहरूको निकै बाँधको समस्या र बाटोको समस्या लिएर निकै हो हल्ला देखियो, त्यो मिडिया कभरेज पनि भयो र त्यहाँको जनताले गुनासो गर्दै थियो कि पञ्चायत मेम्बरलाई हामीले बोलाएको थियौँ, उहाँ आउनु भएन भन्ने उहाँहरूको गुनासो थियो। यस विषयमा तपाईँको आफ्नो के विचार छ, कि यो साँच्ची नै हो?
सर्वप्रथम हजुरको आखे झ्याल च्यानललाई नमस्कार छ। र हो यो जो हिजो मिडिया बोलाएर उनीहरूले अब जो कन्फरेन्सहरू गर्यो होइन, अब जहाँ क्षतिपूरण भएको थियो त्यहाँनिर देखायो, ठिकै हो, देखाउनुपर्छ, किनभने गाउँमा क्षतिपूरण भएको चिजहरूलाई मिडिया मार्फतहरूबाट भयो भने राम्रो हुन्छ। तर अब जस्तो अहिले तपाईँले सो क्वेसन गर्नुहुँदैछ कि पञ्चायत आएन भन्ने कुराहरू होइन, 6 तारिक हाम्रो यहाँनिर 14-13 पार्टमा पेपर ब्लकको काम थियो र त्यो पेपर ब्लकको काममा जो उद्घाटन गर्नु हाम्रो एमएलए सर श्रीमान जयप्रकाश ज्यू आउनुभएको थियो। त्यतिखेर मैले फोन मार्फतमा मैले सबैलाई नै मैले समितिदेखि लिएर मेरो जति पनि पार्टीको कार्यकर्ताहरू मैले सबैलाई बोलाएर मैले भनेको थियो कि हाम्रो 14-16 पार्टमा पनि एमएलएलाई भिजिटिङ गराउनुपर्छ भनेर भनेको थियो। तर अब हुनसक्छ, अब मैले उहाँलाई प्रस्ताव राख्दाखेरि उहाँको अफिसियली मैले कतिवटा काम बिडिओले फोन गरेको कारणले गर्दाखेरि उहाँले मलाई कुछ दिनको लागि समय मागेको थियो, कुछ दिनको लागि समय मागेको थियो। तर अब 6 तारिक त्यो भयो, 7 तारिक शुक्रबार भयो, 8 तारिकको दिन उनीहरू मिटिङ बस्यो भने, तर अब 10 बजीसम्म त मसँग बुद्ध दाजु पवन तामाङहरू उहाँको भाइहरू थियो, त्यो एउटा केस हाम्रो थियो र त्यो केस बुद्ध दाजु केस मैले सल्टाउँदासम्म अब उहाँले त मलाई भन्नु भएन कि भरे मिटिङ छ भनेर होइन। तर अब बेलुका मिटिङ बसेछ, अब मलाई त अब फोन पनि गरेन, खबर पनि भएन। र अब एकैचोटि उहाँले हिजो 9 तारिकको दिन अब कन्फरेन्समा होइन, अब मिडियाहरू बोलाएर साइडहरू देखायो, राम्रो कुरो देखायो, देखाउनुपर्छ आफ्नो गाउँको क्षतिपूरण भएको। तर अब पञ्चायत आएन होइन, बोलाउँदा पनि आएन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति उनीहरूले माने अनदेखा जस्तो गर्यो। किनभनेदेखि मलाई त फोन गर्नुपर्ने हो नि त होइन, कि अब हामी मिटिङ बस्दैछौँ भनेर। मलाई न समितिले फोन गर्यो न उहाँको अब जो कर्ताहरूले, मेरो जो पार्टीको कार्यकर्ताहरूले उहाँले कसैले पनि कल गरेन। त्यही भएर मलाई थाहा पनि भएन, म गएन। तर मैले हिजो न्युज च्यानलमा हेर्दाखेरि चाहिँ अब पञ्चायत आएन, अब समिति आयो, यस्तो यस्तो भयो, अब अञ्चल आयो, पञ्चायत आएन, दुःख लाग्यो भन्ने कुरा गर्दै थियो। तर त्यो चाहिँ अब किनभने उनीहरूले नबोलाएसम्म मलाई थाहा नभएपछि म कसरी जाने होइन।
हजुर, एकदम।
यो चाहिँ अब उनीहरूको अलिकति गल्तीपन हो।
अनि गाउँलेहरूको गुनासो थियो त्यो न्यू लाइनको बिचको बाटोमा एकदमै अवस्था खराब रहेछ र त्यहाँनिर अब मान्छे त हिँड्नु पराइजाओस्, गाडी घोडा पराइजाओस्, त्यहाँनिर साइकल पनि हिँड्नु अवस्था खराब छ। यस विषयमा तपाईँले गर्नुभएको कामहरू के के थियो या त्यसको लागि पहल गर्नुभएको थियो कि थिएन, अलिकति स्पष्ट पारिदिनु भए राम्रो हुन्छ।
अब तपाईँको भन्नु भनेदेखि धेरै नै खराब छ बाटो होइन। MSK school to Manikumar house धेरै नै खराब छ। र मैले 2024को एमएलए बाई इलेक्सन भोट हुनुको अगाडि पतसिरीमा होइन सबै जस्तो माक्रापाडामा काली मन्दिरको पेपर ब्लकको काम भयो र सबैतिर बाटो भयो, मेरो 14-16 पार्ट मात्रै बाटो भएन भनेर मैले अञ्चललाई प्रस्ताव राखेको थियो, ब्लक प्रेसिडेन्टलाई प्रस्ताव राखेको थियो र त्यो बाटो मलाई लेखिदिएको पनि हो, अञ्चलले पनि ब्लक प्रेसिडेन्ट पार्टी माध्यमबाट लेखेको पनि हो। तर अब त्यस्तै हो हाम्रो पार्टीमा अब होइन, पार्टीको कतिजना अब नेताहरू अब अहिले पदमा बस्नेहरू कति अलिक फुर्केपन हुन्छ होइन, यो काम म गर्छु, मैले अब गरेको छु, मैले एक्सन प्लान बनाएर पठाएको छु भनेको कारणले गर्दाखेरि चाहिँ काटिदिएको। नभएदेखि अहिले जो पेपर ब्लकको कामहरू, पछिको एनडिटी फन्डको कामहरू हुँदैछ, यो 14-16 पार्टको MSK school to Manikumar house 2.5 लेखेको थियो, त्यो हुने पनि थियो होइन। तर अब कति केही कारणले गर्दाखेरि काटियो होइन। अब भन्नु त्यस्तै अब पग्ली खोलाको होइन, पग्ली खोलाको यहाँनिर मेरोमा एउटा अब तपाईँ आइहाल्नु भयो देखाइदिन्छु होइन। अब मेरोमा एरिगेसन डिपार्टमा मैले होइन बोथ साइड माने 14-16 14-15 एरिगेसन डिपार्टमा पनि मैले यो चिठी गरेको, यो रिसिभ कपी हो होइन। र यो रिसिभ कपी भएपछि त्यसमा अफिसबाट इन्जिनियर पनि आएर भिजिटिङ गरायो। त्यो भिजिटिङ गराउँदाखेरि मैले माथिल्लो पार्टमा माथिमा विष्णु प्रसाद पिचु दाजुहरूलाई जिम्मा दिएको थियो। तलनिर भिजिटिङ गराउँदाखेरि मैले पवन तामाङ उनीहरूलाई मैले फोन मार्फत भनेर, उनीहरू हो इन्जिनियरसँग हिँड्ने होइन। अब मैले जहाँ पञ्चायतको हिसाबले मैले जति गर्नुपर्ने काम त मैले गरिसकेको छु होइन। अब यो एरिगेसन डिपार्टको त यो भयो, प्लस अब यो पिएचई डिपार्टमा पनि मैले हेर्नु, यो पिएचई डिपार्टको यो पिएचई डिपार्टमा चाहिँ जुन बेलामा बगान बन्दी थियो, बगान बन्दी हुँदाखेरि बन्दी बगानलाई पानीको अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई जस्तै भनिलिउँ बाँसबारी बडा लाइनलाई पानीको व्यवस्थाको गर्दाखेरि यो पानीको व्यवस्था मैले 14-16 पार्ट दुई जग्गा गऱ्यौँ। एक जग्गा पिच्चु कामी हाउस र अर्को चाहिँ रत्न छेत्री हाउस होइन। यसमा मोटर सटर बसाएर मैले यो गरेँ। आज पञ्चायत माध्यमबाट पञ्चायतमा जति पनि अब जति बजेटको काम आउँछ 2 लाख 2.5 लाखदेखि माथिको आउने होइन। मैले आफ्नो पञ्चायतको हिसाबले त्यो काम गर्दा गर्दै पनि मैले अझै अब भनौँ पिएचई डिपार्ट भयो, एरिगेसन डिपार्ट भयो, म आफ्नो तरिकाले म गर्दैछु। कहाँ कहाँ दैलो ढकढकाउनु पर्ने, कसलाई के गर्नुपर्ने होइन, त्यो हिसाबले मैले आज पार्टीको एमएलएलाई हुन्छ कि अब ब्लक प्रेसिडेन्टलाई हुन्छ कि अञ्चललाई हुन्छ कि एमपीलाई हुन्छ, मेरो जतिसम्म छ गाउँलाई अब कभरेज गर्ने र गाउँ डेभलपमेन्ट गर्ने म त्यो हिसाबले म आफ्नो हिसाबले म गरिरहेको छु।
हजुर
मैले कति पनि भन्छु जाउँ मसँग होइन, जाउँ मसँग यो जग्गा जाउँ, यो जग्गा जाउँ, यो गरौँ भन्दाखेरि अब हुनसक्छ उनीहरूको आफ्नो आफ्नो कामको व्यस्तता कारणले गर्दाखेरि उनीहरू जानु सक्दैन त, त्यसमा त मेरो गल्ती होइन।
हजुर हजुर
म पञ्चायत हिसाबले मैले आफ्नो हिसाबले मैले गर्ने कुरो पञ्चायतको हिसाबको सहुलियतको जिपीबाट जो काम हुँदैछ त्यो सम्पूर्ण भइरहेको छ। पेपर ब्लकको काम पनि मैले गरिरहेको छु, ड्रेनको पनि काम गऱ्यौँ, समरसेबलको पनि काम गऱ्यौँ। अब भनौँ भनेदेखि त्यहीँ तल मैले जस्तो म जित्ने बित्तिकै मैले वर्ड दिएको थियो दुईवटा समरसेबल गरिदिन्छु भनेर, मैले त्यहाँनिर दुईवटा समरसेबल पनि गऱ्यौँ। बुधबारे जाने बाटोमा पेपर ब्लकको काम पनि गऱ्यौँ। शेरबहादुर हाउस टु पग्ली खोला जाने त्यहाँ सिसी रोड थियो, त्यहाँ पनि गऱ्यौँ। अब सबै काम त मलाई मात्रै दिँदैन जिपीले, सबै आफ्नो आफ्नो पञ्चायतहरू छ दिन्छ।
हजुर
र जति पञ्चायतको हैसियतबाट हुने काम मैले गरेर पनि मैले एक्स्ट्रा एरिगेसन डिपार्टमेन्टमा पनि गएर मैले काम गरेकै छु र एरिगेसन डिपार्टमेन्टमा गएर पनि मैले बाँधको जो व्यवस्थाको लागि मैले कुदिरहेको छु। मैले योभन्दा अगाडि पनि मैले जो मलाई रिसिप्ट कपी दिएको र मैले फोटो सहित कुनै च्यानलले अब मलाई भनेको थियो र मैले छोडेको थियो र अहिले यो हजुरको च्यानलमा पनि मैले देखाएँ पनि होइन, इन्जिनियर आयो भिजिटिङ गरेको छ। हुनसक्छ अब सरकारको काम हो, ढिलो छिटो हुन्छ। अब यो भेलबाडी भन्ने पानी भन्ने पानीसँग कसले सक्ने होइन, यो 2-4 दिनको पानीले अलिकति तहस नहस गर्यो, अलिकति खराब गर्यो, तर अब यसलाई पनि यसको लागि पनि के सोल्युसन हो त्यो चाहिँ बसेर अब होइन, बसेर अब काम गर्नुपर्छ। त्यस्तै भनौँ मेरो पार्ट 14-16 पार्ट यो कुरो सायद तपाईँको च्यानलले दिएको पनि होला, कलभर्ट अब होइन फुटाइदियो होइन, 10 नम्बरदेखि लिएर घुम्ती जाने बाटै बन्द, त्यहाँनिर स्कुले नानीहरूको गाडी चल्छ, एम्बुलेन्स चल्छ, त्यसको लागि पनि हामीले भिडियोहरू बोलाएर सबै कुरो भिजिटिङ गराएर पठाएको छौँ।
हजुर हजुर हजुर
अब हुन्छ भनेर उनीहरूले पनि अब आश्वासन दिएको छ, म पनि अब लागि परिरहेको छु। अब भइहाल्यो भने राम्रो, अब भएन भने चेष्टा त गरि नै रहेको छु होइन, त्यही हो।
हजुर। यो जुन अहिले हामीले बाटोको अवस्था देख्यौँ, यो बाटो होस् वा त्यो मेनली पुल, यो चाहिँ यसलाई चाहिँ इमर्जेन्सी क्याटेगोरीमा गन्ती गरिन्छ होइन, जो प्रशासनको भाषामा। र यसको लागि त इमिडिएट काम गर्ने पनि एउटा प्रावधान हुन्छ। यसको लागि तपाईँले प्रधानसँग राम्रोसँगले कन्सल्ट गर्नु भएको छ? किनकि त्यो त मुख्य बाटो भएकोले त्यहाँको कनेक्सन नै काटिएको छ भनौँ।
होइन यो हजुर यो मैले प्रधानसँग पनि कन्सल्ट गरेँ त। अब यो त्यहाँनिर के हो भनेदेखि त्यहाँनिर अब त्यहाँको बासिन्दाको भनाइ छ कलभर्ट नलगाएर पिलर लगाएर माथिबाट त्यो ढलाई सिस्टमको भन्ने कुराहरू गर्दैछ त। त्यसमा बिडिओ साहेब पनि आउनु भएको थियो, बिडिओ साहेबले तुरुन्तै इन्जिनियरलाई पनि बोलायो होइन। अब हाम्रो जिल्ला परिषद अब भनौँ श्रीमान विशाल गुरुङज्यू उहाँ पनि आउनु भएको थियो, उहाँलाई पनि हामीले एउटा लेखेर डेपुटेसन दिएको छौँ। अब उहाँहरूले पनि सबैले भन्दैछ चाँडै हुन्छ होइन। र अब उहाँ गाउँको बासिन्दाहरूको भनाइ चाहिँ कलभर्ट ह्यान्ड पाइप नलाएर पिलर सिस्टम गर्नुपर्छ भनेर अब उहाँहरूको डिमान्ड छ। अब त्यसको लागि अब उनीहरूले बजेट केही अब तय गर्दै होला।
हजुर, यो अब आउँदो दिनमा हजुरले के के काम गर्ने चाहिँ सोच राख्नु भएको छ गाउँ डेभलपमेन्टको लागि? अहिले तपाईँको आधी कार्यकाल त मोटामोटी पुरा भयो, अब जुन यो अब 2-2.5 साल हातमा छ, त्यो अवधिमा चाहिँ के के काम गर्ने सोच राख्नु भएको छ?
हुन त अब यो मेरो 2-2.5 साल कार्यकाल सकिहाल्यो होइन, र अझै 2-2.5 साल छ। र मेरो सोच र विचार त मेरो धेरै ठुलो छ। जस्तो मेरो पार्ट 14-16 पार्टमा एमएसके स्कुल छ होइन, त्यो एमएसके स्कुलमा नानीहरूको सुविधाको लागि त्यहाँनिर मेरो एउटा रिगबोर्ड बनाउने इच्छा छ। त्यहाँनिर एउटा माने अब बाउन्ड्री, त्यहाँ बाउन्ड्री नभएकोले गर्दाखेरि बाहिर बाहिरबाट आएर त्यहाँनिर अब होल्ड गर्छ, कहाँ कहाँको केटाहरू केटीहरू आएर होल्ड गर्छ, त्यहाँ अलिकति असुविधा छ।
हजुर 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 हजुर
त्यसको लागि पनि मेरो त्यहाँ केही कुछ गर्छु भन्ने एउटा इच्छा छ। या जिल्ला परिषदलाई हुन्छ कि, या अब एमएलएलाई हुन्छ कि, या अब एमपी फन्डबाट हुन्छ कि, कुनै पनि चिजबाट गर्छु भन्ने मेरो शक्ति छ, इच्छा छ। र अब त्यस्तै मेरो पार्टमा 14-16 पार्टमा यहाँनिर एउटा माघे बजार भन्ने छ होइन।
हजुर
माघे बजार 2014मै अब उत्पन्न भएको त्यो बजार हाम्रो श्रीमान मोतीलाल फुलालज्यूले नै यो बजारलाई यहाँनिर यो गरेको। र यो बजारमा पनि होइन कति व्यापारीहरू बाहिर बाहिरबाट आउँछ, त्यहाँ त्यो बजार जानुको लागि बाटोघाटो, त्यो बजारको लागि त्यहाँनिर अब भनौँ अब टिनको छानाहरू होइन, कुनै पनि एउटा फन्ड हुन्छ नि त, त्यो फन्डबाट त्यो बजारलाई पनि म कुछ डेभलपमेन्ट गर्छु।
हजुर हजुर हजुर
पब्लिक एउटा टोइलेटको त्यहाँनिर समस्या छ होइन, त्यहाँनिर एउटा अब भनौँ हाइम्याक्स लाइटको पनि समस्या छ।
हजुर
यो चिजहरूको लागि पनि मैले कति जग्गा मैले प्रस्ताव राखेको छु होइन। बजार किनभनेदेखि यो माघे बजार यस्तो चिज हो, हाम्रो यो टोटल दलमरदेखि बडा लाइन, बाँसबाडी, न्यू लाइन, गारुबस्ती, भनु सिँगानिया, माक्रापाडा, गम्टु भुटानबाट पनि आउँछ। जस्तो अब सब्जीको रेट अलिकति भए पनि कम्ती पाउँछ।
हजुर
गाउँको बजार भनेको गाउँको बजार मान्छेहरूलाई भाडासाडा लाग्दैन, भाडामा अलिकति भए पनि मेकअप हुन्छ। त्यो बजारलाई पनि म केही अलिकति मोडिफाई गर्छु, केही काम गर्छु भन्ने इच्छा छ।
हजुर
अब त्यस्तै गरेर मेरो पार्ट माथि एउटा जुनियर भाइहरूले हिजो अस्ति 2025मै भनौँ एउटा पिकनिक स्पट अब उनीहरूले बनाएको छ होइन।
हजुर
अब त्यो भाइहरूले पिकनिक स्पट बनाएको छ, त्यो उहाँहरूको लागि मात्रै होइन, यो हाम्रो सारा दलमरको नै अब भनौँ अब सौभाग्य हो होइन।
हजुर
आज एउटा पिकनिक स्पट बनाएर बाहिरबाट मान्छेहरू आएर यहाँको यसो लोकेसनहरू, यहाँको हाउभाउहरू आएर बुझेर माने बाहिरको मान्छे आयो भने हाम्रो यहाँको मान्छेको दुई पैसा अब कमाइ हुन्छ, दोकान दौडी चल्छ, टोटोहरू चल्छ, गाडीहरू चल्छ। त्यो पिकनिक स्पटलाई पनि म केही अब गर्छु र अब भन्ने छ, हुनसक्छ अब म गर्छु भन्दाखेरि अब हुनसक्छ मेरो पछाडि कतिजना अब खुट्टा तान्नेहरू पनि होला होइन।
हजुर हजुर
जहाँसम्म छ म चेष्टा गर्छु र मेरो कार्यकालसम्ममा जति हुन्छ म आफ्नो गाउँलाई राम्रो सुरक्षित, शान्ति र राम्रोसँगले डेभलप बनाउने नै मेरो पनि चाहना छ।
हजुर। हजुरको नाम चाहिँ?
मेरो शुभ नाम रिकास राणा, 14-16 पार्ट न्यू लाइनको।
हुन्छ, thank you.